नमस्कार, 24 टकमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, 24 टकको आजको अङ्कमा हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता माधव ढुङ्गेल। उहाँ मार्फत आज हामी नेकपा एमाले सुरु गरेको नेकपा एमालेको जुन जागरण अभियान छ त्यसको साथसाथमा त्यही अभियानमा एमाले अध्यक्षले दिएका अभिव्यक्ति र त्यसको पछि एमाले भित्रै त्यसको पक्ष विपक्षमा चलिराखेको क्रिया प्रतिक्रिया र पार्टीको पुनर्गठनको विषय जो लामो समयदेखि एमाले भित्र बहसको विषय बनिराखेको छ त्यो विषयमा पनि उहाँ मार्फत जान्ने प्रयास गर्नेछौँ। र पछिल्लो समय देशको राजनीतिमा पनि संविधानका आधारभूत विषय भनिएका चाहे त्यो धर्मनिरपेक्षताको कुरा होस्, यो विषयमा चाहिँ जुन नेपाली कङ्ग्रेसको एउटा समूहले फरक ढङ्गले सोच्ने प्रयास गरिराखेको छ र यसलाई लिएर सरकारकै तर्फबाट पछिल्लो समय भइराखेका गतिविधि त्यसले पनि केही शङ्का उपशङ्का उब्जाएको भनेर पनि प्रश्न गरिएको छ। त्यो विषयमा पनि उहाँ मार्फत जान्ने प्रयास गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब नेकपा एमाले भित्र पुनर्गठनको विषय निकै लामो समयदेखि चलिराखेको थियो होइन? यहाँहरूको पार्टी अध्यक्षले जो पुनर्गठनको पक्षमा चाहे त्यो हस्ताक्षर अभियानको रूपमा होस् वा अन्य गतिविधिमा संलग्न वा सामाजिक सञ्जालमै लेखेर आवाराको संज्ञा दिनुभयो, त्यसपछि एक प्रकारको आक्रोश जस्तो पनि असन्तोष जस्तो पनि सुनिन थालेको छ। के हो यो स्थिति चाहिँ?
हामी नेकपा एमालेको सिङ्गो परिवार हामी पार्टीको पुनर्गठन, पुनर्जागरण र पार्टीभित्र पुनर्ताजगी हामीले खोजिरहेका छौँ र त्यसको अभियान जारी नै छ। पहिलो कुरा है। त्यो विथ इन्क्लुडिङ अध्यक्षकै अध्यक्षतामा बसेको बैठकले बनाएको कार्यदललाई दिएको म्यान्डेट अनुसार हामी तलसम्म हामीले बहस गरिरहेका हौँ। तर बहसलाई कहिलेकाहीँ बहस अलि अमर्यादित हो जस्तो हुने होइन, पार्टीको चेयरम्यान अध्यक्षमाथि अलि अशोभनीय आक्रमण जस्तो गर्ने खालका अभिव्यक्तिहरू तल देखिएको कुराको उहाँले अलिअलि प्रतिक्रिया दिनुभएको हो, मैले त्यसरी बुझ्छु होइन। त्यसको अर्थ सबै एमालेका कार्यकर्ताहरू आवारा हुन् भन्ने अर्थमा व्याख्या गरेको हो भन्ने म बुझ्दिनँ। उहाँ
उहाँले सङ्केत गरेका चाहिँ कसलाई? जस्तो उहाँले त एमालेको पार्टी कार्यालयको क्यान्टिनमा उपस्थित हुनेलाई हो कि पार्टीको महासचिव जो लगातार पुनर्गठनको विषयमा कुराकानी गरिराख्नु भएको छ उहाँलाई भने हो कि?
त्यो यस्तो हो कि अब सुन, पार्टीको एउटा त्यो होइन, त्यस्तो होइन। पुनर्गठन त यसो न, पुनर्गठनको कुरा त स्वयं अध्यक्षकै कुरा पनि त हो। पुनर्गठन के हो त? पुनर्गठनको व्याख्या गर्नु परेन।
पुनर्गठन भने एमालेको अध्यक्ष केपी शर्मा ओलीलाई हटाउने, अर्को नयाँ नेता ल्याउने, त्यही हो पुनर्गठन होइन?
पाउनुहोस् हो, यो छ नि, हो यो कुरा छ नि। पुनर्गठन भनेको चाहिँ केपी ओली हटाउने अभियान हो भनेर जसले बुझेको छ नि त्यो कुरा नै गलत छ। त्यो पुनर्गठनको कुराको आशय त्यो हो त होइन नि त।
सुरुवाती बिन्दु त्यही हो भन्ने छैन होइन?
भनौँ त्यस्तो अर्थ कसरी लिन मिल्छ? पुनर्गठन त पार्टी अहिलेसम्म हामीले लिएका नीतिगत रूपमा केही हामीले कमी गऱ्यौँ कि त? हामीले लिएका नीतिको खोटका कारणले हामीले यो चुनावमा परिणाम हासिल नगरेको हो भने नीतिमा सुधार ल्याउनु पर्यो नि त। नेतृत्वको कारणले हो भने नेतृत्वभित्र टोटल रिफर्मिङ ल्याउनु पर्यो नि त। विधान अधिवेशनमा हामीले गरेका निर्णयहरू र हामीले लिएका नीतिहरूमा कुनै चाहिँ खोटका कारणले हामीभित्र यत्रो आक्रमण भएको हो भने त विधानकोमा व्यवस्था गरिएका इस्युहरूको विषयमा छलफल गर्नु पर्यो नि त। त जे विषयमा हामी ठम्याउँछौँ नि, हामीले चाहिँ कमजोरी हाम्रा कहाँ रहे भन्ने कुराको हामी खोज्ने क्रममा छौँ। हाम्रो यो बहस, यो अन्तर्क्रिया त हाम्रा कमी खोज्ने कुरा हो
जेएनजी विद्रोह भएकै एक वर्ष बित्न थाल्यो होइन? फागुनको 21 गते निर्वाचन भएको, त्यसपछि पनि सरकार गठन भएकै 5 महिना बित्न थाल्यो, अब निर्वाचन भएको त अर्को 6 महिना हुन थाल्यो।
है। फेरि
यो अवस्थासम्म तपाईँहरू अहिलेसम्म के कारणले भन्नेमै पार्टीगत रूपमा समीक्षा गरेर एउटा निष्कर्षमा पुगेका त छैन नि त।
है सुन्नु न, भन म भन्दैछु होइन, त्यो लगभग धेरै हिसाबले सिन आउटै छ। जेनजी आन्दोलन भयो जुन भदौको 23 र 24 को आन्दोलनपछि त हामीले पार्टी जीवनभित्र एउटा रिभाइभको मुभमेन्ट गऱ्यौँ नि होइन। त्यो मुभमेन्टबाट हामी त पार्टीको महाधिवेशनै गरे हो नि त। बिचैमा हामीले महाधिवेशन गरेनौँ र जेनजीको
महाधिवेशनबाट आएको नेतृत्व एजेन्डा त्यो त फ्लप भइसक्यो कि निर्वाचनमा।
पाउन कसरी महाधिवेशन गऱ्यौँ र महाधिवेशनबाट हामीले जेनजी आन्दोलनको के रूपबाट सुरु भयो, कसरी इन्डिङ भयो, त्यसमा कुन कुन पात्रको इन्भल्भमेन्ट भयो भन्ने विषय त हामीले त्यहाँ उल्लेख गरेका छौँ नि, छौँ कि छैनौँ? अनि त्यो विषयवस्तु खण्डित भयो त। अहिले त्यो मुभमेन्टमा बच्चालाई त्यो आन्दोलनमा सहभागी गराउने को थियो, त्यो घटनामा पानी बाँड्ने नाममा भित्र पसेर त्यत्रो दुन्दुबी मचाउने को थियो, नेपालको त्यत्रो राष्ट्रिय अस्मिता जलाएर सिद्ध्याउनेहरू को थिए, नेपालको सुरक्षा निकायको भूमिका किन शङ्कास्पद र त्यो संशयपूर्ण भयो? यी धेरै प्रश्नहरूका उत्तर त आज हामीले होइन नि त, दुनियाँले खोजिरहेछ त, मिडियाले खोजेको छैन। अनि यो सबै चिजको पृष्ठभूमिमा त्यो घटना घटेको छ भन्ने कुराको निष्कर्षमा हामी छौँ भने अब कल्पना गर्नुहोस्, एज त्यति बेलाको नेतृत्वको हिसाबले केपी शर्मा ओली प्रधानमन्त्री थियो, उहाँले त्यो कुरा थाहा पाउनु पर्थ्यो नि भन्छ नि मान्छेले। That is genuine, ठिक छ, थाहा पाउनु पर्थ्यो, थाहा पाउनु पर्थ्यो, थाहा पाउन सकिएन। त्यो मोरल रेस्पोन्सिबिलिटी त्यति बेलाको नेतृत्वकर्ताले लिनुपर्छ। तर मोरल रेस्पोन्सिबिलिटी लिनु र अपराधी करार हुनु एउटै कुरा होइन है। यो कुरा हामीले राम्रो गरी बुझ्नुपर्छ।
तर अहिले उठिराखेको चाहिँ अब उहाँ न देशको नेतृत्वको लागि सक्षम देखिनुभयो, पार्टीको नेतृत्वको लागि पनि उहाँको नेतृत्वमा एमाले जति अगाडि दिन प्रतिदिन जान्छ नि त्यति थप तपाईँहरू चाहिँ त्यो रसातल उन्मुख हुनुहुन्छ भन्ने छ कि?
अनि अब त्यो इस्युलाई सुन्नुहोस् है, पक्नु, त्यो इस्युलाई जोडेर होइन, फेरि एउटा चिज मैले अलिकति बुझिरहेको छैन कि एमालेको नेतृत्वमाथि यो खालको चौतर्फी आक्रमण केपी ओली नै भएका कारणले भएको हो कि एमाले लिएको नीतिका कारणले भएको हो? हामी यहाँनिर डिक्लेयर गर्न जरुरी छ क्या। हामीले लिएको नीतिका कारणले, हामीले लिएको राष्ट्रवादी चाहिँ छवि जुन हामीले बनाएका छौँ, एउटा नेसनालिटीको पक्षमा उभिने पार्टी हो यो, राष्ट्रवादी पार्टी हो भन्ने छवि बनाएका छौँ। हामीले हाम्रो देश हामी नै बनाउने हो भन्ने कुराको सङ्कल्प घोषणा गरेका छौँ। हामीले छिमेकीहरूसँग बराबरीको सम्बन्ध राख्ने घोषणा मात्रै होइन, व्यवहारमै ल्यान्ड लिड कन्ट्री हो यो, ल्यान्ड लक्ड होइन है भनेर हामीले ल्यान्ड लिङ्कको सम्बन्ध जोड्न खोजेका छौँ। र त्यसको सम्बन्ध पार्वन सन्धि धेरै क्षेत्रहरूमा हामीले पार्वन सन्धि गरेका छौँ। त्यो पार्वन सन्धिको जगभित्र हामीले नेपालको समृद्धिको खाका कोरेका छौँ। हामीले हाम्रो देश बनाउने एउटा राष्ट्रिय सङ्कल्प गरेका हो, सुखी नेपाली समृद्ध नेपाल। हाम्रो सङ्कल्प, हामीले अडान, हाम्रो परराष्ट्र नीति, हामीले चाहिँ लिएको जुन एउटा नेपालको एउटा साँचो यो देश बनाउन सक्ने पार्टी हो भन्ने कुराको जुन हामीले एउटा ओइल छवि बनायौँ, त्यो छवि हामीले लिएको नीतिमाथिको आक्रमण हो कि? हामीले त यहाँ त मसिनो विश्लेषण गर्नु पऱ्यो नि त। अनि यसको अर्थ, यसको नेतृत्वको हिसाबले केपी ओली त्यसको नेतृत्वकर्ता हो होइन।
त्यो एउटा कुरा हो, तर अहिले उठिराखेका प्रश्न कहाँनिर छ भने
यही अहिले चाहिँ 79 सालको निर्वाचनमा केपी ओली माथि हाम्रो पार्टी त तीन टुक्राबाट फुटेको थियो नि। माधव नेपाल झलनाथहरू एकातिर, प्रचण्ड एकातिर, एकीकृत पार्टी त डिभिजन भयो नि। केपी ओली एकातिर हुँदाखेरि अथवा केपी ओलीको नेतृत्वमा यो पार्टीले चुनाव लड्यो। चुनाव लड्दा नेपाली जनताले 5 दलीय मोर्चा एकातिर हुँदा पनि हामीलाई लोकप्रिय मत दिएका हुन् नि, कति 3 वर्ष अगाडि होइन र? अनि अब म तपाईँलाई भन्छु,
ओली होइन, एउटा यहाँनिर प्रश्न कहाँनिर छ भने जस्तो यहाँहरूको पार्टी अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा 3 पटक सरकार गठन हुँदाखेरि पहिलो कार्यकाल यहाँले भन्नुभयो त्यो राष्ट्रियताको मुद्दादेखि, त्यो संविधान निर्माणदेखि वा भारतसँगको त्यति बेलाको उहाँले गरिराखेका कुराकानी संवाद, त्यो विषयमा धेरैको सकारात्मक खालको विश्लेषण छ। त्यसपछि उहाँले जुन नेतृत्व प्रदान गर्नुभयो, चाहे त्यो संसद विघटनको कुरासम्म आउँदा वा नेकपाकालीन रूपमा नेपालको राजनीतिलाई र नेताहरूप्रति गालीलाई सामान्यकरण गर्ने, अपमानलाई सामान्यकरण गर्ने, एकअर्काको त्यो निकै आम रूपमा अव्यक्त हुने खालका त्यो अभिव्यक्तिहरू दिने, राजनीतिलाई बदनाम गर्ने, त्योमा त यहाँहरूको अध्यक्ष केपी शर्मा ओली, त्यति बेला माधव कुमार नेपाल, प्रचण्ड सामूहिक रूपमा जुन दोषारोपण भयो नि, तपाईँहरूले त अहिलेको हिंसालाई सामान्यकरण त्यति बेला गर्नुभयो। त्यसपछि पछिल्लो समय जुन फेरि यहाँहरूको आइसकेपछि अब त्यति बेलाको त भन्नु परेन, जेनजी विद्रोहमा के देखियो भन्ने, यो दुईवटा कार्यकालमा चाहिँ ओलीको नेतृत्व त्यति धेरै सफल देखिँदैन।
अनि फेरि मैले एउटा कुरा भन्छु कि 79को निर्वाचन त धेरै भएको छैन नि, त्यो त हामीले पार्टी डिभिजन भइसकेपछिको निर्वाचनमा जनमत प्रकट भएको थिएन र? त्यो जनमत प्रकट हुँदाखेरि त्यही केपी ओलीको नेतृत्वमै गयो नि हामी। अनि मिड निर्वाचन इलाम र बझाङमा भएन, इलाम र बझाङ त हामीले भएको भन्दा बढ्ता जितेर आयो नि। कति वर्ष, 1-1.5 वर्ष भयो नि त्यसको चुनाव भएको।
कहाँ नेकपाकालीन, कहाँ एमालेको मात्रै, यसो सम्झिनुहोस् त।
पाउनु पर्नु त्यो ठाउँमा पुग्दा पनि त हामीले
नेकपा त्यति बेला कङ्ग्रेसीहरू पनि अबको 10 वर्षसम्म कम्युनिस्टहरूले नै शासन गर्छन्, त्यसकारण उनीहरू 74 सालमा 84को नीति निर्माणमा लागिराखेका थिए।
ए त्यो सुन्नु न, अनि
तपाईँहरू के गर्नुभयो, त्यो बिचमा पार्टी विघटन भयो, त्यसपछि छिन्न भिन्न भयो, अनि एमालेलाई चाहिँ कम्युनिस्ट बिचमा हामी पहिलो भयौँ भनेर गर्व गरिराख्नु भएको छ।
त्यो होइन, 5 दलीय मोर्चा थियो भन्ने कुरा चाहिँ हामीले बिर्स्यौँ।
त्यहीँनिर त्रुटिपूर्ण छ नि, कसको कारणले त?
ए बाबा, कारण त अहिले पनि त विभिन्न मोर्चाहरू हुन्छ नि त, कारण त कसका कारण हुन्छ, हामीले लिएका अडानका कुरा हुन्, हामीले लिएको चाहिँ नीतिका कारणले होलान्, हामीसँग मान्छेका आक्रमणका विविध विधाहरू त हुन सक्छन् नि, हामीलाई सबैले मन पराउँछन् भन्ने त छैन नि। त्यो पार्टबाट हेर्दाखेरि तपाईँ मान्नुहोस् कि 5 दलीय गठबन्धनबाटसँग चुनाव हामीले एक्लै लड्या हो क्या।
लड्दाखेरिको यदि एक्लै एक्लै चुनाव लडेको भए त हामी 2/3 नजिक आजको रास्वपाको जनमत त हामीले प्राप्त गर्थ्यौँ नि त, थिएन र? अनि त्यो त केपी ओलीकै नेतृत्वमा त्यो हाइट हामीले लिने अवस्था थियो नि त। त्यो त सत्य, त्यो दृष्टान्तले बताउँदैन। त्यो हुँदाखेरि अब हिजो अस्ति पहिले पोहोर परार आगो परागो के भयो भनेर हिसाब निकालेर अहिले भन्न मिल्छ र? ती कमजोरीसहित मान्छेलाई विश्लेषण गर्ने हो नि त। म यहाँ माधव ढुङ्गेल छु, मेरा कमजोरी र सफलताको बिचबाट समष्टिमा मलाई हेर्ने हो नि त। केपी ओलीका पनि कमजोरी विहीनको मान्छे हो केपी ओली त म भन्दिनँ नि, उहाँका पनि कार्यशैलीगत कमजोरी होला नि, एउटा एक उहाँको कार्यशैली अरू कसैलाई मन नपर्ला, मन नपर्न सक्छ, त्यो कति कुरा मलाई पनि त्यो कुरा चाहिँ मन नपरेको हुनसक्छ। त्यो कार्यशैलीगत कुरा र उहाँले गरेको कर्म र उहाँको पोजिटिभ नेगेटिभ दुइटै कुरालाई समष्टिमा राखेर उहाँको विश्लेषण गर्ने हो नि त। त्यो विश्लेषण गर्दा केपी ओलीलाई एप्रिसिएट गरेको लिडरसिप हो नि त। यसरी हेर्नु पऱ्यो के
तर तपाईँहरूको दायरा जसरी खुम्चिँदैछ नि, गैर कम्युनिस्ट पार्टीको हेऱ्यो भने चाहे कङ्ग्रेसमा त्यहाँ गगन थापाले गरेको विद्रोह, त्यसपछि कङ्ग्रेस अहिले जसरी अगाडि बढिराखेको छ, अर्कोतर्फ रासोपा जो आफै जेनजी विद्रोहपछि निकै रक्षात्मक खालको स्थितिमा हुँदाहुँदै पनि जब उनीहरूले आफ्नो पार्टीमा बाहिरबाटै बालेनलाई ल्याइसकेपछि उनीहरू एक खालको शक्ति आर्जन गर्ने अवस्थामा पुगे। तर तपाईँहरूको पार्टीमा के देखिन्छ भने अहिले पनि कार्यकर्तालाई पनि कारवाही गरेर निकाल्ने, नेतालाई कारवाही, जो जो पार्टी अध्यक्षको विरुद्धमा छ पार्टीलाई चाहिँ थप सङ्कुचित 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 गराउँदै सानो एउटा झुन्ड भए पनि अध्यक्ष चाहिँ उहाँ नै रहनु पर्यो, तर पार्टीलाई चाहिँ उहाँले बाहेक अर्को चाहिँ छैन, त्यो खालको कि।
होइन, यस्तो छ होइन, त्यो सधैँ अध्यक्ष हुनुपर्छ केपी ओली अथवा हुनुहुन्छ भन्ने कुराको मान्यता न म राख्छु, न केपी ओली राख्नुहुन्छ, न पार्टीले राख्छ। त्यहाँ विधि छ, प्रक्रिया छ। जेनजी आन्दोलनपछि हामी महाधिवेशन गऱ्यौँ। महाधिवेशनमै लिडरसिप चेन्ज गरेको भए अर्को पाटोमा प्रवेश गर्थ्यो होला। हामीले महाधिवेशनमा केपी ओलीको आवश्यकता महसुस गऱ्यौँ नि त। ओलीकै नेतृत्वमा महाधिवेशन गऱ्यौँ, चुनाव गरायौँ, डबल तेवर मत ल्याएर उहाँले जित्नुभयो, विजय हासिल गर्नुभयो। त्यस पश्चात हामी निर्वाचनमा गएको हो नि त। केपी ओली मात्रै त्यो महाधिवेशनको एउटा पात्र होइन नि त। हामी त सबै अहिलेको मान्नुहोस्, अहिले सचिवालय केपी ओली सँगसँगै साथ सहयोग गर्नेहरूको पार्टीभित्र हामी सबै थियौँ नि त। हामीले त केपी ओलीलाई एक हिसाबले हुन्छ ब्रान्डिङ गरे हो, ओलीलाई नेतृत्वमा हामीले ब्रान्डिङै गरे हो। त्यो ब्रान्डिङ गर्ने अभियानमा अहिलेको महासचिव हुनुहुन्थ्यो, उपाध्यक्ष हुनुहुन्थ्यो, धेरै नेताहरू हामी सबैले केपी ओलीलाई एउटा चाहिँ युगको लिडरको रूपमा हामीले ब्रान्डिङ गऱ्यौँ नि त।
नेकपा एमाले भने कि केपी ओली, केपी ओली भने कि एमाले बनाउनु भयो, ओली ढल्दाखेरि एमाले पनि झर्लाम झुर्लुममा ढल्यो अहिले।
त्यो गऱ्यौँ नि त। त्यो हामीले गरायौँ, सुन्नु न, त्यो गरायौँ। अब त्यो गरिसकेपछि अहिले यति बेला तपाईँ निर्वाचन हारियो, निर्वाचन हार्नेका कारणहरू के हुन् भन्ने विषयका सन्दर्भमा ठिक छ, अब व्यक्तिगत रूपमा मेरा कति कारण छन्, अध्यक्षका कति कारण छन्, महासचिवका कति कारण छन्, पदाधिकारीका कति कारण छन्, हामीले लिएका नीतिका कति कारण छन्, हाम्रा अभिव्यक्तिका कति कारण छन्, त्यो त हाम्रो प्रतिवेदनमा हामीले त्यसको खोजी त गरिरहेछौँ, आउँदैछ, त्यसको रिपोर्ट पेस हुँदैछ। तर म यति कुरा भन्छु, त्यसको टोटल त्यसको दोषको दोषी करार केपी ओलीलाई गराएर कम्युनिस्ट आन्दोलनलाई क्षय गरेर समाप्त पार्ने कसैको चाहिँ अभियान अथवा त्यसको चाहिँ लक्ष्यमा हामी साथ दिन सक्दैनौँ कि। हाम्रो त हाम्रो अध्यक्ष नै हो नि त। अध्यक्षलाई ड्यामेज गरेर चाहिँ पार्टी फेरि पुनर्जीवित हुन्छ भन्ने त म त मान्दिनँ। अध्यक्षसहित पार्टी जीवनको पुनर्गठनको कुरा हो। यदि अहिलेको ग्राउन्ड रियालिटीको कुरा यो हो भन्ने हो भने त केपी ओली समेत कन्भिन्स हुनु पऱ्यो नि, परेन र?
अहिले कहाँ छ त्यो प्रतिवेदन जुन रामबहादुर थापा बादलको नेतृत्वमा,
त्यो कार्यदलको मिटिङ बस्ने प्रक्रियामा छ। अब कार्यदलको छैन त्यो फेरि
त्यसलाई पनि रोकिराख्नु भएको छ अध्यक्षले, त्यसको प्रतिवेदन लगेर तोडमोड गर्नुभयो, रामबहादुर थापाले लगेर पहिल्यै उता बुझाउनु भयो, छलफल हुनै दिनु भएको छैन भन्ने छ।
त्यो सुन्नु न, होइन, फेरि यस्तो छ, कार्यदलको रिपोर्ट महासचिव र संयोजक रामबहादुर थापा उहाँहरूले तयार पारेर कार्यदलको मिटिङ बसाउने तयारीमा हुनुहुन्छ। अब त्यहाँभित्र होलान्, अब अलिअलि मत मतान्तर होलान्, आफ्ना तर्क होलान्, बहस होलान्। कार्यदलभित्र एउटा टुङ्गो लगाएर कार्यदलले बुझाएको छैन। कार्यदलको मिटिङ बसेर कार्यदलले बुझाइसकेपछि सचिवालयको केन्द्रीय कमिटी सबैको बैठक बस्छ। बसिसकेपछि त्यसको एउटा निष्कर्षमा हामी पुग्छौँ। त्यो कार्यदलले बुझाएको रिपोर्टलाई नै आधार बनाएर पार्टी जीवनभित्र पुनर्गठनको बहसलाई हामी इन्डिङ गर्छौँ।
त्यसको बहस चाहिँ कहाँ, सचिवालयमा हुन्छ कि केन्द्रीय समितिमा?
सचिवालयमा हुन्छ, त्यसपछि केन्द्रीय समितिमा नै हुन्छ, सचिवालयमा हुन्छ।
तर पार्टी अध्यक्ष सचिवालयमा होइन, केन्द्रीय समितिमा सिधै लैजाने पक्षमा हुनुहुन्छ, किनकि त्यहाँ आफ्नो बहुमत छ, सचिवालयमा अल्पमत भन्ने आइरहेछ।
होइन, त्यो त अब सचिवालयले होइन यसो गरौँ न, त्यसलाई के गरौँ भने अब हामीले त सचिवालयमा छलफल हुन्छ भन्ने देख्छौँ, हामी त्यहाँ छैनौँ। पहिलो सचिवालयमै छलफल हुनु पर्यो। सचिवालयले केन्द्रीय कमिटीमा लाने भन्ने भएछ भने केन्द्रीय कमिटीमा जान्छ।
अथवा केन्द्रीय कमिटीको पनि त्यो छलफलमा बहस गर्ने अधिकार हुन्छ, केन्द्रीय कमिटीले गर्न सक्छ। त्यो त विधि प्रक्रियाभित्र जान पाइयो। तर के गर्नु भएन भने सडकमै अब अध्यक्ष चाहिँ माथि सत्तो शराब गर्ने, गाली गलोच गर्ने काम कसैले गर्नु राम्रो हुँदैन। किनकि पार्टीको अध्यक्ष जो हो अहिले त उही हो नि त, अध्यक्षलाई तेजोवध गरेर पार्टी बलियो हुन्छ भन्ने त ठान्नु भएन नि त। कुरा त्यति मात्रै हो।
तर उहाँले चाहिँ त्यो प्रदेशका मुख्यमन्त्रीहरूको जति बेला त्यहाँ प्रदेशमा राजनीतिक समीकरण बदल्न खोज्यो अथवा बदल्न चाहियो त्यति बेला उहाँले भने बमोजिम नभइराखेको अथवा उहाँले जे प्रयास गरिराख्नु भएको थियो नि त्योभन्दा फरक ढङ्गले अगाडि बढ्न खोजिराखेको, महासचिव नै उहाँभन्दा फरक ढङ्गले अगाडि बढ्न खोजिराखेको पुनर्गठन, यो चाहिँ के हो?
मैले त्यस्तो बुझ्दिनँ होइन। अब पार्टी महासचिव, अहिलेको महासचिवले सायद केपी ओलीलाई यो तहको एउटा लिडरसिप निर्माण गर्ने कुराको सन्दर्भमा अथवा केपी ओलीलाई पार्टीको एउटा यो ब्रान्डिङ गर्ने कुराको सन्दर्भमा त्यो सबभन्दा अगाडि बढेर त्यो ब्रान्डिङ गर्ने र गराउने एउटा प्रमुख पात्र हो शङ्कर पोखरेल।
अहिले चाहिँ उहाँको मोह भङ्ग भयो ओलीप्रति।
भन्नुहोस् है। होइन, अब होइन उहाँ मोहभङ्ग होइन, उहाँले अब आफ्ना कुरा त हुन्छन् होइन, पुनर्गठनका विषयमा अथवा पार्टी जीवनको पुनर्ताजगीका विषयमा आफ्ना कुरा उहाँका पनि अलिअलि केही केही आफ्ना मतहरू होलान्। सबै मत जस्ताको तस्तै मिल्छ भन्ने छैन, नमिल्न पनि सक्छ। तर म के भन्छु भने नि, अध्यक्ष महासचिव मिलेरै यो प्रतिवेदनको टुङ्गो लगाउनुपर्छ। अध्यक्ष र महासचिव दुईटा कार्यकारी इकाइ हो। अध्यक्ष र महासचिवको बिचमा बाहिर यो दुनियाँले देख्ने बुझ्ने गरी बहस चलाएर पार्टी जीवनलाई फाइदा हुँदैन। अध्यक्ष महासचिवको बिचमा यो प्रतिवेदनका विषयवस्तुका सन्दर्भमा आन्तरिक एकता अथवा त्यसको समझदारी निष्कर्ष एउटै हुनुपर्छ। त्यो एउटै भएर अगाडि आयो भने पार्टीमा कहीँ समस्या आउँदैन। त्यसले गर्दा मेरो त सादर अनुरोध पार्टी अध्यक्ष महासचिवलाई पनि यो बहस, यो छलफल तल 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 लिएर जानुभन्दा अध्यक्ष महासचिव अथवा पार्टीको सचिवालयमा घनीभूत छलफल गरेर त्यसभित्र एउटा चाहिँ आन्तरिक एकता कायम गरेर जे हो निष्कर्ष त केपी ओलीका लागि पनि त्यही हो, शङ्कर पोखरेलका लागि पनि त्यही हो नि त। निष्कर्ष त एउटै हुनु पऱ्यो नि त। पार्टी जीवनको हामीले त भलो सोच्या हो, पार्टी जीवनको रिभाइभ खोज्या हो, नयाँ पुस्ता हामीसँग अलिकति डिट्याच भए त्यो पुस्तालाई हामीले एट्याच गर्न खोज्या हो। हामीले पार्टी जीवनभित्र विचारमा, दृष्टिकोणमा, विधानका इस्युहरूमा अथवा हामीले लिएका केही सङ्कल्पमा, हाम्रा केही कार्यशैलीका सन्दर्भमा केही हाम्रा जुन चिजमा हामीले सुधार ल्याउनु पर्ने हो अथवा नेतृत्वको सङ्ख्या, कमिटीको सङ्ख्याको कुरामा होला, समग्र लिडरसिपकै सवालमा यदि त्यो बहस गरेर एउटा टुङ्गोमा पुर्याउने हो भने पनि त निष्कर्ष त साझै हुनु पऱ्यो नि त। मतान्तरहरू भए पनि सचिवालयमा निकालेको एउटा निष्कर्ष चाहिँ पार्टी निर्णयको रूपमा त्यसलाई आउनु पऱ्यो नि त। व्यक्ति व्यक्तिका बिचमा त मेरा र तपाईँका बिचमा फरक होलान्, त्यसलाई फरकलाई टुङ्ग्याउने विधि छ नि त। त्यो विधिबाटै हामीले जानुपर्छ नि त। त्यो विधिभित्र बसेर त्यसको पार्टी निर्णय यो है भन्ने कुराको इस्यु बाहिर आउनु पऱ्यो। त्यसका निमित्त मैले अध्यक्ष महासचिवलाई सादर अनुरोध पनि गर्न चाहन्छु।
यति बेला विश्रामको पालो भएको छ। विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि यहाँहरूकै पार्टीभित्र चलिराखेको पुनर्गठनको बहस र त्यो विषयलाई लिएर केन्द्रीय स्तरकै नेताहरूबीच चलिराखेको अप्रत्यक्ष रूपमा घोचपेचको कुरा यसैमा यहाँले बताइराख्नु भएको थियो। अब अहिले पछिल्लो समय देउबाको स्वदेश फिर्तीसँगै देशमा संविधान निर्माणकै क्रममा सेटल भइसकेका केही मुद्दाहरू फेरि त्यो बहसको केन्द्रमा आइराखेका छन्, जसमा एउटा चाहिँ धर्मको विषयमा रहेको छ। नेकपा एमाले चाहिँ कङ्ग्रेसभित्र र धर्मकै विषयलाई लिएर अहिले जसरी बहस अगाडि बढिराखेको छ नि देशमा, यो कसरी निहालिराख्नु भएको छ?
यसमा मैले एउटा आर्टिकल पनि संविधान जारी गर्नुभन्दा अगाडि मैले लेखेको थिएँ। म आज स्मरण गर्न चाहन्छु, मैले त्यति बेला लेखेको आर्टिकलको शीर्षक के थियो भने नेपाल हिन्दूहरूको बाहुल्य भएको धार्मिक रूपमा स्वतन्त्र राष्ट्र हो नेपाल भनेर लेखिनुपर्छ भन्ने मेरो मान्यता हो है। मैले चाहिँ त्यस्तो टर्मिनोलोजीको कुरा गरेका थिएँ। जस्तो धार्मिक रूपमा यो निरपेक्ष भनेर हामीले लेख्यौँ होइन। निरपेक्ष भनेको यसमा हामी अलिक नेगेटिभ वर्ड भयो, यसलाई पोजिटिभ वर्ड बनाउँदाखेरि सबैलाई न्याय हुने कुरा चाहिँ यस्तो हुनसक्छ भन्ने मैले एउटा आर्टिकल लेखेरै त्यसको दृष्टान्तसहित मैले आफ्नो सार्वजनिक गरेका थिएँ। त्यो अहिले पनि मलाई लाग्छ त्यो टर्मिनोलोजी सही नै हो।
नेपाल हिन्दूहरूको बाहुल्य भएको धार्मिक रूपमा स्वतन्त्र राष्ट्र हो नेपाल भन्यो भने कसैलाई पनि अन्याय हुँदैन। सत्य त त्यही हो हैन, किनभने अहिले पनि हामीले व्यवहारमा सबै गरेको त त्यही नै हो नि हैन। तर अब जस्तो धार्मिक रूपमा यसलाई सहिष्णुता भङ्ग गर्ने हैन, धर्मको नाममा फेरि द्वन्द्व सिर्जना गराउने, यो कुरा चाहिँ हाम्रो देशको, हाम्रो राष्ट्रियताको हितमा छैन।
जस्तो संविधानमा जुन सन्तुलित खालको अप्रोच चाहिँ अवलम्बन गरिएको थियो नि, धर्मनिरपेक्षता भनेको चाहिँ सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण लगायत धार्मिक सांस्कृतिक स्वतन्त्रता सम्झनुपर्छ भनेर जुन धर्मनिरपेक्षताको अर्थ हो त्योभन्दा अलिक फरक ढङ्गले नेपालको आफ्नै परिवेशमा त्यति बेला सन्तुलन कायम गर्न खोजे जस्तो देखिन्थ्यो।
त्यो नोट चाहिँ बेठिक छैन।
अब त्यो सन्तुलन चाहिँ बिस्तारै धर्मनिरपेक्षतावादी पनि त्यसबाट त्यति धेरै खुसी नभएको स्थिति, अर्को चाहिँ जो चाहिँ धर्मनिरपेक्षताका विरोधी छन् उनीहरू पनि खुसी नभएको स्थिति। अब त्यो ब्यालेन्स जुन मेन्टेन गर्न खोजेको थियो नि त्यो चाहिँ भत्किँदै हो अहिले।
त्यो जुन टिप्पणी लेख्यो नि त्यसको व्याख्यात्मक टिप्पणी, त्यो फेरि बेठिक छैन है। धर्म निरपेक्षता भन्दा टर्मिनोलोजी नेगेटिभ जस्तो भए पनि त्यसको संविधानमा पछि व्याख्या गरेको कुराको भाव चाहिँ बेठिक थिएन क्या, छैन नि त। त्यही भावमै हिँड्नुपर्छ देश, अर्को बाटो छैन कि हाम्रो। हामी जेसुकै भने पनि जस्तो हामी अब हिन्दू, मुस्लिम होइन, बौद्धिस्ट, हामी सबै त एउटै परिवार जस्तो भएर बसेका हौँ नि त। हामी त, हाम्रो त फरक त छैन नि त होइन। बरु क्रिस्चियनिटी हाम्रो खास बेसिक धर्म होइन, यो चाहिँ अलिकति बाहिरबाटै प्रभावित भएको धर्म हो होइन, क्रिस्चियन धर्म। किनकि यहाँ त यहाँको जगबाट उठेको धर्म क्रिस्चियनिटी होइन नि त। यो क्रिस्चियनिटी चाहिँ बाहिरबाट आएर त्यसले प्रभाव पारेको हो। धार्मिक रूपमा त मान्छेले संसारभरिका सबै धर्म मान्न पाइयो नि त। त्यो अर्को धार्मिक स्वतन्त्रताको हिसाबले मैले त्यता पनि टिप्पणी त गर्दिनँ। तर जस्तो बुद्धिस्ट, मुस्लिम, हिन्दू, जैन, यो त हाम्रो यहाँको बेसिक धर्म हो नि, यहीँबाट जन्मिएको धर्म हो नि त। यसो कल्चरल्ली हामीले त्यसका चाहिँ भाषा छन्, संस्कृति छन्, सभ्यता छ, मूल्य मान्यता छ, हामी यो सबै त्यो त्यसैभित्र छौँ नि त। त्यसले गर्दा त्यो धार्मिक रूपमा एउटा परिवारको रूपमा हामीले यसलाई ग्रहण गर्नुपर्छ। जस्तो हामी मुस्लिम बिते पनि हामी मुस्लिमको मलामी जान्छौँ, जाँदैनौँ त।
अब
बौद्धिस्ट बिते पनि हिन्दू त्यहाँ जान्छ, हिन्दू बिते पनि मुस्लिम आउँछ। त्यो मर्दा पर्दा आखिर कल्चर संस्कृति भने त यही हो नि त। मान्छेको जीवनको जन्मेदेखि मरुन्जेलसम्मका हरेक कर्ममा जब एक अर्काको उपस्थिति हुन्छ, सदाशयता हुन्छ, सामिप्यता हुन्छ, सहयोग हुन्छ भने त त्यो त एउटै फ्यामिली हो नि, होइन र? होला हामीले आफ्नो तरिकाले हाम्रा धर्महरू मनाउला, तर हाम्रो त परिवार एउटै भयो नि। त्यसले हाम्रो नेपालीहरूको अहिलेसम्मको हाम्रो परम्परा चाहिँ सबै धर्महरूलाई हामीले रेस्पेक्ट गरेका हौँ है, संस्कृतिलाई रेस्पेक्ट गरेका हौँ, उनीहरूको भाषालाई हामीले रेस्पेक्ट गरेका हौँ। सबैको गर्नुपर्छ, कोही सानो ठुलो भनेर हामीले त्यसलाई हेयाउनु पर्ने कारणै छैन।
अब यहाँले देखिराखेको जस्तो 2081 चैत 15 को होइन तिनकुनेको जुन घटना, त्यसपछि अहिले पछिल्लो समयमा आइपुग्दाखेरि सुनसरी लगायत मध्य प्रदेशका केही जिल्लामा जुन अशान्ति मचियो त्यो एउटा घटना, देउबा नेतृत्वको संस्थापन इतर पक्षले सनातन धर्मलाई एउटा सांस्कृतिक पहिचानको रूपमा अगाडि बढाउने गरिराखेको प्रतिबद्धता, सरकार आफैले फेरि यो विषयमा जुन पहल गरिराखेको छ संविधान संशोधनको विषयमै पनि र यो विषयमा सरकारको बालन पक्ष चाहिँ अलिक फरक ढङ्गले अगाडि बढ्नु जुन खालका अहिले शङ्का उपशङ्का आइराखेका छन्, अब यो अवस्थामा चाहिँ यो कसरी अगाडि बढ्ने देख्नुहुन्छ तपाईँ?
मैले त के भन्छु भने अब कङ्ग्रेस त यो कुरामा राम्रो सचेतै छ भन्ने म ठान्छु, किनकि लामो इतिहास बोकेको पार्टी हो। धर्मको विषयवस्तु धेरै टच गर्नु हुँदैन है, यसले मान्छेको जीवनमा अर्कै खालको प्रभाव पारिदिन्छ। कसैले प्रभोग गर्न खोजेको हुनसक्छ, देशी विदेशी शक्तिहरूले पनि, धार्मिक अलिकति समुदायहरूले पनि त्यसलाई प्रभोग गरिदिन सक्छन्। हामी प्रभोगमा पर्नु हुँदैन है, हामी हाम्रो मान्यताभित्र स्टिक हुनुपर्छ, यसमा अडिग हुनुपर्छ। यो धार्मिक रूपमा स्वतन्त्र राष्ट्र हो नेपाल, हामीले सबै धर्मको रेस्पेक्ट गर्न सक्नै पर्छ, हाम्रो अर्को बाटै छैन, विकल्पै छैन। त्यसैले धार्मिक रूपमा उसको कहीँ टच हुने गरी व्यवहार गर्नु हुँदैन है। सबै नेपालीहरूलाई मैले सादर अनुरोध पनि गर्छु, राजनीतिक दलहरूलाई आह्वान पनि गर्छु, सरकारलाई पनि के अनुरोध गर्छु भने धर्ममा खेल्न खोज्ने काम नगरौँ है, यसले हामीलाई रसातलतिर फसाउँछ, यो बाटोतिर हामी जानु हुँदैन। हामीहरू त्यो अहिले जे हो हाम्रो अहिलेसम्म हामी गर्दै जे आएका छौँ त्यही बाटोमै हामी जानुपर्छ, अर्को बाटो हामीसँग छैन। हामीले सबैको सम्मान गर्नुपर्छ हैन, धार्मिक रूपमा स्वतन्त्र राष्ट्रकै रूपमा यसलाई व्यवहार गर्नुपर्छ, जुन हामीले त्यो नोटमा लेखिएको छ त्यही रूपमै जानुपर्छ हामी।
त्यही नोटकै कुरा चाहिँ फेरि धर्मनिरपेक्षताको साथमा धार्मिक स्वतन्त्रता चाहिँ त्यति बेला किन लेख्न सकिएन जस्तो लाग्छ?
अनि त्यति बेला अब बहस छलफल हुँदै गर्दाखेरि आफ्ना कुराहरू त भए होइन, धर्मनिरपेक्षता भनेको पनि त्यही हो भनेर व्याख्या गरे न हो त्यो।
त्यो फेरि धेरैले जो धर्मनिरपेक्षताको ठिक व्याख्या हो त्यो चाहिँ होइन भन्छन्।
शब्द चाहिँ धार्मिक रूपमा स्वतन्त्र राष्ट्र हो भनेर लेखेको राम्रो हुन्थ्यो, पोजिटिभ टर्मिनोलोजी भनेर। त्यही त हामीले पनि बहसमा भाग लियौँ नि त, मैले आर्टिकलै लेखेँ भने चाहिँ ठुलै बहस भयो नि त। र त्यो अब बहसबाट निष्कर्ष निकालियो, अब निरपेक्षतामा टुङ्गो लाग्यो, त्यसको टिप्पणी लेखियो, त्यसको व्याख्यात्मक टिप्पणी लेखियो, अब के गर्ने त? अब त्यो त सहमतिको दस्तावेज हो नि भाइ।
मिलाउने कसरी त? अहिले जे देखिया छ नि, अब यसमा यथास्थितिमै रहिरहन अलिक कठिन जस्तो देखिन्छ कि जसरी आन्दोलनहरू आइराखेको छ अथवा यसको धर्मनिरपेक्षताका वकालतकर्ताहरूको त्यो समर्थनको दायरा जुन सङ्कुचित हुँदैछ।
होइन, मैले यस्तो छ, अब पर्सनल्ली मेरो परिवार, मेरो सभ्यता, म हिन्दू सभ्यताबाट उठेको मान्छे हुँ। म सबै हिन्दूहरूलाई पनि म सादर अनुरोध गर्न चाहन्छु कि धर्मको विषयवस्तुलाई लिएर अरू कसैलाई डोमिनेन्ट अथवा अरू कसैलाई टच हुने व्यवहार हामीले गर्नै हुँदैन। म सबै हिन्दूहरूलाई पनि सादर अनुरोध गर्न चाहन्छु, त्यो हामी बाटोमा जानु हुँदैन। हिन्दू भने त अझै तपाईँलाई भन्छ नेपालको सन्दर्भमा सबै धर्म जात जाति अटाउने एउटा चौतारी पनि हो। त्यस्तो रूपमा हामीले यसलाई विकास गरेका, किनकि ठुलो सङ्ख्या हिन्दूहरूको छ। हामी त्यति मन, त्यति खुल्ला मन नराख्ने हो भने, खुल्ला दिल नराख्ने हो भने, त्यो अलिकति फ्लेक्जिबल नहुने हो भने त समस्या भइहाल्छ नि। त्यसैले हिन्दूहरू अझ धेरै जिम्मेवार बन्नुपर्छ है धार्मिक रूपमा। हाम्रो मूल्य मान्यतालाई कमजोर बनाएर भनेर मैले भनिनँ, किनकि हामी जानकी मन्दिरको देश, जानकी, पशुपति, खाँडादेवी होइन, यो बौद्ध बुद्धका के अरे विभिन्न बुद्धका मूर्तिहरू अथवा गुम्बाहरू नै बनेको देश हो नि त यो, मन्दिरै मन्दिरले बनेको देश हो। सँगसँगै हामीसँग चाहिँ के छ, मदरसा पनि छ, सँगसँगै अरू चाहिँ मस्जिदहरू पनि छन्। त्यो पनि हाम्रो देशको एउटा प्रपर्टीकै रूपमा हामीले त्यसलाई ग्रहण गर्छौँ नि त। त्यसले गर्दा त्यो के हो भने सङ्ख्याको हिसाबले कसैको सानो होस् या ठुलो होस्, उसको मनमा, उसको आस्थामा चोट लाउने गरी हाम्रो व्यवहार गर्नु हुँदैन है। हामी यो कुरामा एकदम सचेत हुनुपर्छ। म सबै नेपालीलाई, सबै राजनीतिक दललाई र सरकारलाई फेरि पनि सादर अनुरोध गर्छु, त्यो दिशामा हामीले जानु हुँदैन है।
यसमा सुरक्षाको कोणबाट र राजनैतिक कोणबाट यो कसरी सम्बोधन गर्नुपर्छ जस्तो लाग्छ? किनकि सुरक्षा जो पूर्व नेपाली सेनामै लामो समय बिताउनु भएको उहाँहरू पनि जुन तराईको बोर्डर क्षेत्रमा अलि सुरक्षाको कोणबाट विभिन्न शङ्का उपशङ्का वा गुम्बाहरूको विषयमा जसरी कुराहरू आइराखेका छन् उहाँहरूको माझबाट, र अर्कोतर्फ चाहिँ पछिल्लो समय यही सुनसरीमा जे घटना भयो त्यसपछि पनि एउटा सुरक्षाको कोणबाट दृष्टिकोणबाट पनि यसमा कुराहरू आइराखेको छ, अर्को राजनैतिक कोणबाट पनि पछिल्लो आइराखेको छ।
त्यो चाहिँ अब
अब देशलाई चाहिँ देशको यो सार्वभौम सत्तासँग जोडिएको आन्तरिक त्यो भौगोलिक अखण्डतासँग वा हाम्रो धार्मिक जुन सहिष्णुताको छ त्यो कमजोर नहोस् भन्ने कोण त्यसलाई पनि ध्यानमा राख्नुपर्ने छ होइन? अब पार्टीहरूले त यसमा अलिक गम्भीर भएर सोच्नुपर्ने होला नि।
एउटा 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 चिज तपाईँले चाहिँ जेन्युन उठाउनुभयो। एउटा मैले बहस सुनिरहेको पनि थिएँ, के भने धर्मको नाममा कुनै पनि शक्ति केन्द्रहरूले धर्मको सेन्टरलाई प्रयोग गर्ने गरेका छन् र देशको अस्मितामाथि त्यसले खतरा छ भन्ने पनि मान्छेका क्वेसनहरू छन्। जस्तो मान्नुहोस्, हिन्दूहरूको नाममा, हिन्दू धर्मको नाममा, हिन्दू गुरुहरूको नाममा पशुपति लगायतका हिन्दूका ती सेन्टरहरूमा त्यहाँ चाहिँ नेपालको राष्ट्रियता विरोधी गतिविधि गर्ने गरेका छन् भन्ने पनि मान्छेले एउटा क्वेसन गरेका छन्। त्यस्तै मस्जिदहरूमा पनि त्यो रूपमा प्रयोग गरिन्छ कि भन्ने आशंका मान्छेले गरिरहेकै छन्। बौद्धको गुम्बाहरूमा पनि त्यो चाहिँ गरिन्छ कि भन्ने मान्छेको आशंकाको विषयवस्तु उठान भएको छ है बजारमा। अब मैले यति मात्रै भन्छु, धर्मगुरुहरूले अथवा धर्मका प्रवर्तक र त्यसको संरक्षकहरूले जसले गुम्बाको नेतृत्व गरेर बस्नु भएको छ, मस्जिदको नेतृत्व गरेर बस्नु भएको छ, मदरसाको नेतृत्व गरेर बस्नु भएको छ, या त मठ मन्दिरका पुजारी भएर बस्नु भएको छ, यो बजारमा आएको शङ्का र यो संशयपूर्ण शङ्काबाट यसलाई जोगाउनुपर्छ है। यो प्रपर धर्मको रूपमा मात्रै यसलाई ग्रहण गर्नुपर्छ। जे आरोप जे बहस चलेको छ त्यो सत्य हुनु हुँदैन, सत्य हुने गरी हामीले जानु हुँदैन र त्यसलाई यदि सत्य हो भने त्यो गम्भीर कुरा हुनसक्छ। त्यस कारणले त्यो रूपमा हामीले धर्मलाई व्याख्या गर्नु, आरोपित गर्नु पनि हुँदैन। त्यसबाट सचेत हुनुपर्छ। सम्बन्धित धर्मको संरक्षकहरूले त्यसबाट सचेत हुनुपर्छ। कसैले त्यसमा खेलिदिन सक्छ नि त, अरूले खेलिदिन सक्छन् नि त। त्यसले गर्दा त्यो द्वन्द्वमा पुर्याउनका लागि हामीलाई कसैले प्रभोग गरिदिन सक्छ, त्यसबाट हामीले जोगिनुपर्छ।
अब हामी
हाम्रो देश जोगिनुपर्छ, नेपालीहरूले जोगिनुपर्छ।
कार्यक्रमको हामी अन्तिमतिर छौँ। अन्त्यतिर चाहिँ अब यहाँको पार्टीभित्रको आन्तरिक त्यो रहिराख्ने भयो। अहिले चाहिँ जस्तो विदेश नीतिकै सम्बन्धमा सरकारले लिइराखेका कदमहरूको विषयमा चाहिँ के छ, यहाँहरूले चाहिँ कसरी निहालिराख्नु भएको छ यो विषय?
होइन, एउटा चिज त के हो भने अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीकै रूपमा त्यसले आफ्नो आकार ग्रहण गरिसकेकै छैन। यसो भन्दा तपाईँलाई अचम्म लाग्ला है, यत्रो 182 सिट जितिसकेको पार्टी भएको छैन भन्नुहुन्छ, पर्न होइन लाग्न सक्छ होइन।
हामीलाई के अचम्म लाग्यो, स्वयं उहाँकै सभापतिले हामी अलि पार्टी हुन गाह्रै रहेछ, उहाँले स्वीकार गरेका कुरा हो सर यो।
पार्टीका बेसिक मान्यताहरू हुन्छन् के, विचार हुन्छ, दर्शन हुन्छ, दर्शनको जगमा पार्टी बन्ने हो। तपाईँले त्यो पार्टीभित्र के दर्शन देख्नु भएको छ भन्नु त, के जगमा उठेको छ त्यो? त्यो त तपाईँलाई अझै मैले नमिठो भाषामा भन्नुपर्दाखेरि चुनाव त जितेर साथीहरू सबै जानुभयो, पार्लियामेन्टमा जानुभयो, मलाई त के छ भने म्यादी प्रहरी जस्तो फिल हुन्छ क्या, कहिलेसम्मको लागि हो जस्तो फिल हुन्छ क्या, किनकि उहाँहरूले त्यो स्ट्याबिलिटीको फिलिङ्स दिने गरी काम गरेको फिलै छैन है। अझ अब यस्तो धेरै उहाँले त्यो सडकमा र मोबाइलको एल्गोरिदमकोबाट प्रभावित भएर उहाँहरूले भोट ल्याउनु भयो, मान्छेको माइन्ड भोट्न सक्नुभयो उहाँहरूले, त्यो उहाँहरूको सफलता प्राप्त भयो। त्यसका अरू राजनीतिक दलले गरेका कमी कमजोरी र अहिलेको नेपालको क्राइसिस, इकोनोमिक क्राइसिसबाट जे चाहेको कुरा चाहिँ हामीले दिन सकिएन नि त जनतालाई, त्यसको पनि एउटा क्यास उहाँले गर्नुभयो। गाली गलोजको चाहिँ जगबाट उहाँहरू उठेर आउनुभयो, जित्नुभयो, चुनाव जित्नु। मैले जितको विषयमा मैले क्वेसन गरेको छैन, तर उहाँहरूको शासनको शैली पनि त्यही रूपमा छ क्या। तपाईँलाई म यसो फर्केर हेर्नु, म्याच्युरिटी देख्नुहुन्छ तपाईँ? ल केपी ओलीलाई पक्रेर के पत्ता लाग्यो त? केपी ओलीलाई पक्रेर, विष्णु पौडेललाई पक्रिनु भयो, के पत्ता लाग्यो त? होइन, रमेश लेखकलाई पक्रिनु भयो, के पत्ता लाग्यो त? लु सुकुम्बासीको यत्र घर भत्काउनु भयो, कहाँ टुङ्ग्याउनु भयो त? अनि यत्र मान्छेले सुसाइड गरेर मरे त भाइ।
अब यो यो यो
भन्नु, सुसाइड गरेर राज्यको कारणले एउटा व्यक्ति एउटा होस् के, नागरिक एउटा होस्, 10वटा होस्, 100वटा होस्, मरे नि। सुसाइड गरेर मर्ने कुरा भनेको यो सरकार असफल बनाउन मऱ्यो भन्नु हुन्छ? मान्छे सुसाइड गरेर मऱ्यो भने त्यसको रेस्पोन्सिबिलिटी राज्यले लिनु पर्दैन? गोली ठोकेर मऱ्यो त मान्छे त्यही धार्मिक नाममा, अनि त्यसको जिम्मा कसले लिने? अनि हिजो त सबै केपी ओलीलाई दोष लाउन खोजिएको थियो त, निर्देशकै केपी ओली हो भनेर भने जस्तो गरिएको थियो त। खै आज के, आज त्यो कुराको आफूतिर फर्किँदैन? फर्किन्छ कि फर्किँदैन? अनि हिजो सारा सबै सत्ता मन्त्रीमण्डल घटाउने, ठिक छ, घटाएको कुरा हामीले कहिले पनि विरोध गरेका छैनौँ, हामीले सकेनौँ, ल उहाँहरूले सक्नुभयो राम्रो। 27जना सल्लाहकार बनाएर देख्नु भएको छैन मन्त्री सल्लाहकार, अनि ब्युरोक्रेसीलाई सल्लाहकारको माताहतमा राखेको छ। मिलो ब्युरोक्रेसी भनेको ब्युरोक्रेसीका कमजोरीका विषयमा दर्जनौँ कुरा गर्न सकिन्छ, त्यसलाई ट्र्याकमा ल्याउने कुराको सन्दर्भमा। तर ब्युरोक्रेसी स्टेबल गभर्मेन्ट हो के? ब्युरोक्रेसी पढेर लेखेर खारिएर आएको पङ्क्ति हुन्छ, त्यसलाई त राज्यले त परिचालन गर्न सक्नुपर्छ, ठिक छ
यहाँहरू पनि त त्यो आलोचक मुख दर्शक मात्रै बन्नुभयो, विकल्प प्रस्तुत गर्न सक्नु भएन, विश्वास हुने तरिकाले पार्टीका आन्तरिक विवादमा रुमलिराख्नु भएको छ होइन, स्थिति त त्यहाँ छ नि त।
होइन? सुन, यस्तो क्या, हामीले फेरि मदनजी सुन्नु सुन्नु, हामीले गरेनौँ होइन के, हामीले गरेको हो। गर्दा गर्दै हामीले गरेको स्पिड गतिले जनताको मन जित्न नसकेका हो क्या, हामीले नगरेको हो र गरे हो नि, देश काया प्लट गर्न खोज्या हो नि हामीले। यत्रो सुखी नेपाली समृद्धि नालाको नारा ल्याएर सुरुङ बनाएर पानी जहाज चाहिँ नेपालको झन्डा ओढेको क्या पानी जहाज संसारको समुद्रमा हिँडाउने सङ्कल्प गरे हो, नगरे हो र?
त्यो सङ्कल्प मात्रै गर्नु, बाढी आउँदाखेरि काठमाडौँमा कागजका पानी जहाजसम्म चाहिँ।
पढ्न सुन्नु न तपाईँ, एउटा चिज के हुन्छ मदनजी के हुन्छ भने नेपालभित्र पहिलो कुरा हामीसँग बजेट, राष्ट्रिय पुँजीकै अभाव छ। अहिले मैले भन्दाखेरि स्वर्णिम वाग्लेलाई सोध्नु, अब सुन्नुहोस् है, आकाङ्क्षा भनेका जति कुरा पुरा गर्न सकिन्छ कि सकिँदैन भनेर स्वर्णिम उहाँलाई सोध्नु न।
अब बुदा
सुन्नुहोस् है, भनेको जस्तो सबै चिज सर्लक्क पुर्याउन सकिँदैन।
कार्यक्रमको समयको सीमितताले गर्दा बुदागत रूपमा एमाले अब कसरी अगाडि बढ्दैछ, अन्तिममा बुदागत रूपमा बताउनुहोस् त।
अनि एमाले अब यस्तो हुन्छ कि नेकपा एमाले, म यदि प्रश्न पार्टी पुनर्गठनको बहसलाई पार्टी अध्यक्ष सहितको इन्क्लुडिङ पार्टी अध्यक्ष सहित बसेर सघन छलफल संवादबाटै सहमतिका साथ टुङ्गिन्छ। एक, बुझ्नु भएन? त्यो सहमति सिङ्गो पार्टीको सचिवालयको हुन्छ, केन्द्रीय कमिटीको हुन्छ। पार्टीले पार्टी जागरण अभियान शुभारम्भ गरिसकेको छ। जागरण अभियानमा पार्टी सदस्यताको नवीकरणदेखि नयाँ पुस्तालाई पार्टी जीवनमा जोड्ने र पार्टी जीवनको रिभाइभ गर्ने दर्जनौँ एजेन्डाहरू हामीले बाहिर फ्लोर गरेर अभियान सञ्चालन गरिसकेका छौँ। त्यो अभियानसँगै यो पुनर्गठनको बहसलाई पनि हामीले ल्यान्डिङ गर्छौँ र अलिकति लामो समय हाम्रो कोर्स लियो होइन, हाम्रो अलिकति छलफल, किनकि हामीले ठुलो पराजय हामीले हासिल गरेको अथवा भएको हुनाले हामीलाई अलिकति बहस हाम्रो अलिकति पेचिलै भयो, मत मतान्तरहरू पनि भए। त्यसको एउटा बाधे बाधे जायते तत्त्वबोध जति बहस र छलफल गरेर हामीले यसलाई चाहिँ गर्न खोजेका छौँ, त्यसलाई हामीले जब निष्कर्षमा पुग्छौँ पार्टीले एउटा नयाँ गति लिएरै छाड्छ।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस् दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।